Hello guys, welcome to my new vlog. तपाईँहरूलाई पनि फेरि स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म कहाँ जानु आँटेको छु भन्दा हाम्रो माउली मुमा पहिले बस्नु भएको ठाउँमा जानु आँटेको छु। आन्टीहरू के हुँदैन यिनीहरू सबै। म चाहिँ यहाँ किचनमा आएर,
बोजू चाहिँ भन्न
के हुँदैन, किचनमा आएर भिडियो बनाइरहेको छु। यहाँ छेउ खै छोडिदिनु त। यहाँ मोबाइल अटाउने ठाउँ नभएर छनालाई पक्रिनु लगाएको मैले चाहिँ मेरो स्ट्यान्ड एकछिनको लागि। यहाँनिर खै के के देख भन्दै हुनुहुन्छ, जेसुकै देखिरहेको भएकै कुरा त देख्छ नि होइन। अनि आज चाहिँ आन्टी, देमा, नाना, दादाहरूसँग सबैजनासँग जानु आँटेको नि त म। आन्टीहरूले अस्तिदेखि हामी आउँदा चाहिँ भिडियो बनाइनस् बनाइनस् भनेको हुनुहुन्थ्यो। अनि म कता कता जाँदा मात्रै भिडियो बनाउँछु नि त, त्यो त तपाईँहरूलाई थाहै छ होला। अनि त्यही भएर आज चाहिँ भिडियो बनाइदिएको, आन्टीहरूले कराएर मार्छ होला मलाई अब। भयो। ल मेरो स्ट्यान्डलाई पनि धन्यवाद। गएको हाम्रो मिमी चाहिँ ऊ यहाँ फोनमा बोलिरहनु भएको छ।
हजुर।
आउनुभयो आन्टी। हेलो आन्टी, हेलो भन्नु नि, अस्तिदेखि भ्लग बनाइनस् बनाइनस् भन्नुभएको होइन।
पानी है, चिसो पानी।
छिटो आउनु नि, यहाँ आउनु नि, म कस्तो यहाँ परिचय गराउनु आँटेको छु। उहाँ चाहिँ मेरो साइली आन्टी हुनुहुन्छ।
हेलो, म चाहिँ मन्जुको साइली आन्टी।
कहाँबाट आउनु भएको भनिदिनु नि त्यो पनि।
म चाहिँ आयोवाबाट आएको।
गुड पानी खानु आउनु भएको होइन चाहिँ। ल्या।
अनि यत्रो छ यता त कहाँ सुत्छ? अब माइला भेनाकोमा जान्छौँ अनि जान्छौँ।
म चाहिँ अहिले कहाँ आइपुगेँ भन्दा ठ्याक्कै घरबाट मैले बाटोमा आएको चाहिँ भिडियो बनाइनँ नि त। यहाँनिर एकैचोटि हामी आएको डेस्टिनेसनमा आइपुगेर मात्रै भिडियो बनाएर अघि बनाऊँ भनेको मलाई कस्तो अप्ठ्यारो लागिरहेको थियो क्या, त्यही भएर भर बनाउँदैछु। यो चाहिँ पहिला मेरो हाम्रो माउली मुमा फुपा बस्नु भएको घर हो नि त, घरभन्दा पनि ठाउँ पहिलेको घर चाहिँ यो रहेछ। यो टिन, निलो टिन लगाएको अगाडिबाट देखाउँछु ल म। पहिले चाहिँ यस्तै, यो पछाडि देखिरहनु भएको थियो नि, यस्तै घर थियो। अहिले चाहिँ अर्कै मान्छे बस्नु हुँदो रहेछ, अर्कै बनाउनु भएको रहेछ क्या। मलाई त पहिलेको जस्तो केही लागेन हौ। यो टिन रहेछ, पहिला यहाँ चाहिँ काठको घर थियो टाढै। यो चाहिँ हाम्रो अटो गाडी चाहिँ ऊ पर। अब हामी जाने। टाँकीको रुख रहेछ, गुवा रहेछ, अर्कै मान्छे बस्नु हुँदो रहेछ यहाँ चाहिँ। कति धेरै मेमोरी छ कि हाम्रो सानोमा, मलाई त त्यस्तो धेरै याद छैन। हाम्रो तिलक अर्जुनहरू चाहिँ आउँथ्यो, मामाको छोराहरू कति धेरै आँप फुलिरहेको, कति धेरै। आमामामा। पहिले मैले चाहिँ अर्कै सोचेर आएको थिएँ, तर अर्कै भइसकिसकेको थिएँ। आमामा, अनि कति वर्ष भयो त हौ, 15-16 वर्ष पनि धेरै भइसकिसक्यो। म सानो कत्रो 4, 5, 6, 7 वर्षको हुँदा आएको थिएँ, अहिले यत्रो पुगिसकेँ। यहाँ चाहिँ मुमाहरूको छिमेकीको घर, ऊ सबैजना निस्किनु भयो। जन्ती आएको जस्तै। तर न, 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 न। इमा! अँ, रहर हुनेहरू हिँडेर जाँदा हुन्छ है नि।
होइन, यहाँ डली कहाँलाई नभेट्ने नि।
आन्टीहरू हिँड्दै जानु नि त, हामीहरू गाडीमा आउँछौँ। ल। एक्स मावला घर आएको अरे। आमामा, मावला घरले त यहाँनिर XYZ बनाइसकेको।
जेठै बनाइसक्यो।
आन्टी देमाहरू सबै ऊ कहाँ पुगिसक्यो, हामीहरू यहाँनिर गलेर गर्मी भएर अमेरिकनहरू बरु हिँडो।
निन्द्रा लाग्यो मलाई त।
अनि तिलक चाहिँ अटो ल्याउनु गएको, यो डाँडादेखि पल्लो डाँडा अरे। अनि हामी चाहिँ हिँडेर जानु नसक्ने भएर तिलक अटो ल्याउनु गएको छ। यहाँ हेर्नु, यो रिस उठाएर ऊ मेरो सबै ऊ चिपस्टिक बोकेर हिँडिरहेको छ। त्यति नदी त अनि सबैजना कहाँ पुगिसक्नु भयो, हामी मात्रै चाहिँ यहाँ गलेर बसेको।
कुखुराको वाचिपा खाइसक्यो होला भनेर।
कस्तो भोक लागिरहेछ मलाई त।
कुखुराको वाचिपा खाइसक्यो होला ल।
कसले हौ? ए।
आन्टीहरू पकाएको होस् नहोस् मार बिचरा।
अँ, हामीलाई पनि राखिदिनु है आन्टीहरू भन्दै। यस्तो गर्मी लुगामा आएको छु भने नि म। हाम्रो अटो आयो, लु जाउँ, लु जाउँ, लु चढ चढ, लु हिँड, चढ चढ।
फाइनली हाम्रो फरारी।
झन्डै गर्मीले फाँक भयो।
ल खाने।
हामी चाहिँ यहाँनिर कजन्सको घरमा आएर अब सबैजना ऊ गयो हाम्रो चाहिँ गाडी, अघि हिँडेर आउनु नसकेर फर्किँदा गाह्रो हुन्छ भनेर गाडी लिएर आएछ।
जुस।
ए खाइसक्नु भएको?
भोक लागेर झन् मऱ्यो नि।
मलाई पनि कस्तो भोक लागिरह।
अनि दिएन के तँलाई?
निस्केर जाने होइन?
भोकले बुढाबुढी
त्यही अस्ति खाएँ नि थुक्पा चाउमिन।
सास फेरौँ है, सास फेरौँ। आयो।
लिएर छिमेकीहरूसँग खोजेर
आन्टी आन्टी भोक लागेको छ अरे।
भोलि मिठो हुँदो रहेछ।
लियो।
प्लास्टिक हुन्छ नि नाना।
खायो खायो नि आयो।
आयो।
यो खानुपर्छ, अलिक जाति हुन्छ। टोइलेटै लैजाऊ।
होइन टोइलेट त कस्तो
लु अब आन्टी अब ल्या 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 कुदाउँदै रहेछ त नि।
यता मान्छेले गर्दो रहेछ।
ल्या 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 छेक्यो गाडीले।
इमा आइज लु,
कुदाएर ल्याउनु नि आन्टी।
इमा गएको हामी अब।
यहाँ चाहिँ पालुङ्गे टिप्दै हुनुहुन्छ देमा र आन्टी।
भुकुमा बाँधिन्छ आऊ। आऊ गाडीको भुमुमा चढ जाऊ, मुमा हुनुहुन्छ त जाऊ न मुमा।
कुद्दैन खाना, त्यता उहाँ ओह्रालोमा चाहिँ कुदाउनु न ल।
मुमा हुनुहुन्छ,
ऊ त्यहाँ लानु, त्यहाँदेखि जुर्र जानु न उति तलसम्म।
मुमा हुनुहुन्छ जाऊ न।
अहिले ऊ त्यहाँ जानु न, उता त्यहाँबाट
आयो।
नानी एकछिन यता आऊ त, बल लिएर
खानु हुँदैन आन्टी त, ज्वरो हुन्छ, हुन्छ।
ल्या।
उसलाई कुदाउनु न, केही हुँदैन।
किम्बु नटिपी नहुने अरे लु यता हेर। अँ हो त देमा। हाँ लु भयो जाउँ। टिप्ने अझै लु लु लु। यहाँ चाहिँ देमाले पालुङ्गे टिप्दै हुनुहुन्छ, साह्रै मिठो लाग्छ अरे देमालाई। अनि लु ल सुमनले साइकल कुदाएको गयो। ऊ चिसो जानुभयो अरे त कहाँ हुँदैन लु, धेरै टिप्नु हुँदैन। अँ उफ्री ऐ घर उफ्री त लु, उफ्री। हाट खोला हाट खोला भन्थ्यौँ, हाट खोलाले रियालिटी निकाली गयो नि होइन।
एक्सपेक्टेसन भर्सेस रियालिटी।
यता आऊ कान्छी, त्यता होइन यता आउ न।
म
टोइलेट पसेको पनि के भयो अरे, पसिनै पसिना भएर आइपुगेछ मान्छे।
सुसु नगरिकन चाबी खेल्दा खेल्दा पसिना आयो।
आयो। हाट खोला कस्तो सम्झेको थिएँ, कस्तो भयो। लड्छौ कान्छी, के भएको? होइन हाट खोलाको खुवाइ कस्तो छ? म पनि खान्छु नि अलिकति। सबै आफ्नो बिजीमा छन् धुनमा। यो चाहिँ खाइ नसकेको धेर भएर।